भाइ बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। अनि च्यानललाई सेयर गरेर एकदम सहयोग गरिदिनु होला र सुरुदेखि लास्टसम्म पनि हेरेर सहयोग गरिदिनु होला। ल म ढिलै नगरिकन हजुरहरूलाई विषयवस्तुतर्फ लैजान चाहे। मैले आजको यस भिडियोमा तपाईहरुलाई के सिकाउन चाहे भने बिजीय अभिब्यान्जकको अभ्यास 10.1 10.1.3 को मैले आज तपाईहरुलाई अभ्यास 1 को गरेर सिकाउने छु। ल हेर्नु, क्वेसन नम्बर 1 को गरेर सिकाउने छु। हेर्ने र माया गरिदिनु होला। कक्षा 8 मा पढ्ने विद्यार्थीलाई एकदमै उपयोगी हुनेछ। कक्षा 8 मा पढ्ने विद्यार्थीहरूले मैले दिएको भिडियो मैले कति धेरै राखिदिइसकेकी छु, कृपया हेरेर माया गरिदिनु होला र हजुरहरूको पढाइमा पनि सहयोग पुग्नेछ भन्दै म तपाईहरुलाई आजको यस विषयमा मैले प्रस्तुत गर्न चाहेँ। के गर्न आएँ, मैले के सिकाउन चाहेँ भने अभ्यास बिजीय अभिब्यान्जक अभ्यास 10.1.3 को क्वेसन नम्बर 1 नम्बरको गरिदिन गएँ। यहाँ हेर्नुहोस्, क्वेसन नम्बरको 1 ले के भनेको छ, ल ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 1 ले के भनेको छ भने खाली ठाउँमा उपयुक्त पद भरी पूर्ण वर्ग बनाउनुहोस् भनेको छ। क नम्बरको क्वेसन हाम्रो के दिएको छ, x square plus dot dot plus 16 दिएको छ। अब हेर्नुहोस् यसलाई कसरी गर्ने त, यहाँ मैले तपाईँलाई गरिदिन गएँ। अब हेर्नु होला, यहाँ इजिकल टु यहाँ अब हाम्रो के दिएको छ त, x square plus dot dot plus 16 दिएको छ इजिकल टु। अब हामीले यसलाई के गर्नुपर्छ पहिला, अब हामीले यसलाई पहिला पहिलो पद र तेस्रो पदलाई हामीले के गर्नुपर्छ, स्क्वायरमा लैजानुपर्छ। यहाँ हेर्नुहोस्, x square plus dot dot plus यो कतिको स्क्वायर हो त, ल हेर्नुहोस्, अब यो 16 कतिको स्क्वायर हो त, 4 को स्क्वायर, 4 को स्क्वायर। अब हामीले यहाँ के गर्यौँ त, पहिलो पद र तेस्रो पदलाई पूर्ण वर्ग बनाउँदा, फेरि अब इजिकल टु, अब हामीले यक्स स्क्वायर प्लस, अब हामीले यहाँ के थप्न सकिन्छ, 2 इन्टु अब यक्स भइहाल्यो, अनि यो के भयो त इन्टु 4 प्लस यो के भयो त 4 को स्क्वायर। अब हामीले यसलाई के को फर्ममा खोल्यौँ, a square plus 2ab plus b स्क्वायरको रूपमा लेख्दा। अब फेरि हामीले यसलाई के गर्न सकिन्छ त, अब यो के को स्क्वायर भयो त, यक्स प्लस 4 को होल स्क्वायरको सूत्र भयो। अनि therefore x square plus dot dot plus 16 लाई पूर्ण वर्ग बनाउँदा खाली ठाउँमा के राख्नुपर्छ त, खाली ठाउँमा equal 2 into x into 4 equal to 8 x राख्नु पर्दछ। यति नै के भयो यसको एन्सर। अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ ख नम्बरको। ख नम्बरले के भनेको छ त, यहाँ 4a square plus dot dot plus y square भनेको छ। अब यसलाई पनि हामीले के गर्न सकिन्छ, पहिला यहाँ लेख्नुहोस्, यहाँ 4a square plus dot dot plus y square question सार्नुहोस्। अब इजिकल टु, अब हामीले यसलाई र यसलाई के बनाउँदा पहिला वर्ग बनाउँदाखेरि अब 2a को whole square plus dot dot plus y square, पहिलो पद र तेस्रो पदलाई पूर्ण वर्ग बनाउँदा is equal to, अब हामीलाई यसलाई के को स्क्वायर रूपमा लेख्न सकिन्छ? A square plus 2ab plus b स्क्वायरको रूपमा गराउने। अब यहाँ के के थप्नु पर्छ त? यहाँ हेर्नुहोस्, 2a को square plus 2 into 2a into y, यो वाई पनि लेख्नु पर्यो, plus y square is equal to y square भयो। अब हामीले के को फर्ममा लेख्यौँ त? A square plus 2ab plus b स्क्वायरको रूपमा लेख्दा is equal to, अब फेरि यसलाई के गर्ने त? अब के को फर्ममा गयो त यो? 2a plus वाईको होल स्क्वायरको फर्ममा गयो। अब therefore 4a square plus dot dot plus y square लाई पूर्ण वर्ग बनाउँदा खाली ठाउँमा के राख्नुपर्छ त? 2 into 2a into y is equal to 2 दुना 4, 4ay राख्नु पर्दछ। यति के भयो त यसको पनि एन्सर। अब त्यस्तै नगरेर ग नम्बरको रहेको छ। ल हेर्नुहोस्, ग नम्बरको क्वेसन रहेको छ। ग नम्बरको क्वेसन के छ? P square minus dot dot plus 36, 36, p square minus dot dot plus 36। अब मैले यो पनि गरिदिन गएँ, यहाँ हेर्नु होला, यहाँ p square minus dot dot p square minus dot dot plus 36 भनेको छ। अब हामीले यसलाई के गर्न पर्यो? पहिला त हामीले is equal to लेख्नुहोस्। पहिला हामीले यसलाई पहिलो पद र दोस्रो पद तेस्रो पदलाई हामीले वर्गमा पूर्ण वर्ग बनाउने। P square minus dot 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 plus 36 भनेको 6को स्क्वायर भयो। अनि यहाँ के गर्यौँ त हामीले पहिलो पद र तेस्रो पदलाई पूर्ण वर्ग बनाउँदा is equal to, अब हामीले के लेख्न सकिन्छ त यहाँ, के थप्न सकिन्छ त? P square minus 2 into a भनेको पी भयो, इन्टु बी भनेको कति छ त? 6 छ, अनि प्लस यहाँ 6को के भयो त? स्क्वायर। अब हामीलाई यो के को फर्ममा लेख्यौँ त? A square minus 2ab plus b स्क्वायरको रूपमा स्वरूपमा लेख्दा is equal to, अब यो के भयो त? यो के भयो त? अब यो के भयो भनेपछि अब पी माइनस 6 को होल स्क्वायरको सूत्रमा गयो। अब therefore p square minus dot dot plus 36लाई पूर्ण वर्ग बनाउँदा खाली ठाउँमा के राख्नु पर्छ त? के राख्नु पर्यो त? 2 इन्टु पी इन्टु है, यो इन्टु 6, यहाँ इन्टु लेख्नुहोस्, इन्टु लेखे नि हुन्छ, इन्टु 6 is equal to 6 दुना 12 भयो, 12 पी राख्नुपर्छ, राख्नु पर्दछ। यति के भयो त यसको एन्सर। अब त्यस्तै गरेर अर्को नम्बर रहेको छ घ नम्बरको। ल हेर्नु होला, घ नम्बरमा के भनेको छ? 9a square minus dot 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 plus 16 b square भनेको छ।
9a square minus dot plus 16b square भनेको छ। अब यसलाई पनि हामीले के गर्न सकिन्छ त? अब यहाँ हेर्नुहोस्, मैले गरिदिन गएँ। यहाँ पहिला क्वेसन सार्नुहोस्, 9a square minus dot dot plus 16b square भनेको छ, is equal to. अब यसलाई हामीले एउटालाई र अर्कालाई हामीले के गर्ने, वर्ग बनाउने। पहिला यो थ्रीको स्क्वायर थ्री एको होल स्क्वायर भनेको एउटा भयो, माइनस यो थ्रीको स्क्वायर हो नि, त्यही भएर लेखेको, माइनस डट डट प्लस 16को कति स्क्वायर हो, 4b square. पहिलो पद र तेस्रो पदलाई पूर्ण वर्ग बनाउँदा is equal to, अब हामीले के लेख्न सक्यौँ त यहाँ थ्री एको square minus 2 into 3a into 4b plus 4b को होल स्क्वायर। के को फर्ममा लेख्यौँ त हामीले? A square minus 2ab plus b स्क्वायरको स्वरूपमा लेख्दा is equal to, अब यो के को स्क्वायर भयो त? 3a minus 4b को होल स्क्वायरको सूत्रमा भयो, यो फर्ममा भयो। अब therefore 9a square minus dot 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 plus 16b स्क्वायरलाई पूर्ण वर्ग बनाउँदा खाली ठाउँमा के राख्नुपर्छ त? खाली ठाउँमा के राख्नु पर्यो त? 2 into 3a into 4b is equal to 24, 3 दुना 6, 6 चौको 24 एबी राख्नुपर्छ। यति के भयो त यसको एन्सर। त्यस्तै गरेर अर्को 9 नम्बरको क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ। 9 नम्बरको क्वेसनमा के छ त? 25 p square minus dot dot plus 4 39 q square भनेको छ। 39 क्यु स्क्वायर भनेको छ। भनेपछि अब हामीले के गर्नुपर्छ त? यहाँ हेर्नु त, यहाँ मिस्टेक भएछ, यहाँ हेर्नुहोस्। अब हामीले यसलाई प्लस पनि गराउन सकिने रहेछ है, यसलाई प्लस पनि गराउन सकिने रहेछ, यसलाई प्लस गराएर लेख्न पनि सकिने रहेछ। यहाँ हेर्नुहोस्, यसलाई पनि प्लस गराइदिनुहोस् तपाईँले, यसलाई पनि प्लस गराइदिनुहोस्। यसलाई पनि प्लस गराइदिइसकेपछि फेरि तपाईँले यसलाई पनि प्लस गराइदिनुहोस्। यसलाई प्लस गराए पनि फरक पर्ने हुन्छ। यहाँ मैले यहाँ इक्जाम्पलमा हेरेँ, इक्जाम्पलमा हेर्दा त्यसलाई प्लस गराए पनि फरक नपर्ने भएकोले मैले फेरि त्यसलाई नि के गरिदिएँ, प्लसै गराइदिएँ। ल हेर्नु होला, तपाईँले पनि प्लसै गराउनुहोस् है, यिनीलाई पनि प्लसै गराउनुहोस् है, त्यति मात्र भयो। ल यसलाई पनि प्लस गराएर लेख्नुहोस्। अनि माइनस भए पनि तपाईँले प्लस लेख्दा नि केही हुने छैन, केही हुन्न, बिग्रिन्न। इक्जाम्पलमा त्यही भनेको छ, त्यही भएर मैले त्यही अनुसार गरिदिएँ। फेरि मैले माइनसमा गरेको थिएँ, तर माइनसमा लेखे पनि यो बिग्रिन त बिग्रिन्न, तर प्लसमै गराउनुहोस् तपाईँले। ल मैले अर्को क्वेसन गरिदिन गएँ। ल हेर्नुहोस्, मैले यो क्वेसन पनि गरिदिइहालेँ। अब यहाँ 25 p square minus dot dot minus dot dot plus 49 q square भनेको छ, is equal to. हामीलाई अब दुईवटा यसलाई पहिलो पदलाई र तेस्रो पद र हामीले के गर्ने, पूर्ण वर्ग बनाउने। यो कतिको स्क्वायर हो? 5 plus 5 p square minus dot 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 plus 39 भनेको कतिको त? 7 7 49, 7को स्क्वायर भयो। यसलाई क्युको स्क्वायर गराइदिनुहोस्। अब हामीले यो के गरायौँ त? पहिलो पद र तेस्रो पदलाई पूर्ण वर्ग बनाउँदा, यो चाहिँ लेख्नुहोस् है, पूर्ण वर्ग बनाउँदा is equal to. अब हामीले यसलाई फेरि के गर्नुहोस् भनेपछि 5p square plus plus लेख्नुहोस् है, यसलाई प्लस लेख्ने केही भएन, प्लस लेखिदिनुहोस्। प्लस 2 इन्टु ए, 2a भनेको 5 भयो, बी भनेको कति भयो त इन्टु लेख्नुहोस् 7 क्यू भयो, अनि बी स्क्वायर भनेको 7 क्यूको स्क्वायर। अहिले हामीले के को स्वरूपमा लेख्यौँ? A square plus 2ab plus b square को स्वरूपमा लेख्दा यता पनि तपाईँले यसलाई पनि प्लसै गराइदिनुहोस्, यहाँ पनि प्लसै गराइदिनुहोस्। हेर्नुहोस् है, यहाँ नि यसलाई पनि प्लसै गराइदिनुहोस्, अनि यहाँ तल पनि के गराइदिनुहोस्, यसलाई पनि प्लसै गराइदिनुहोस् है। ल, स्वरूपमा लेख्दा भयो। अब फेरि इजिकल टु, अब इजिकल टु अब हामीले यो के को भयो त 5p plus 7 क्यूको होल स्क्वायरको सूत्रमा गयो यो। अब हामीले देयरफोर हामीले यसलाई 25p square minus dot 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 plus 49 Q स्क्वायरलाई पूर्ण वर्ग बनाउन लेख्नु चाहिँ खाली ठाउँमा के भन्नुपर्छ त? खाली ठाउँमा 2 इन्टु 5p into 7 Q, 7 Q is equal to कति भयो त? 5 दुना 10, 10 7 कति भयो त? 70 भयो, 70 पी क्यू भयो। यहाँ 70 पी क्यू है, त्यही त भयो नि। 5 दुना 10, 10 इन्टु 7 गर्दा 70 क्यू पी क्यू लेख्नु पर्दछ, राख्नु पर्दछ। यति नै के भयो त यसको एन्सर। अब त्यस्तै गरेर च नम्बरको क्वेसन रहेको छ। ल हेर्नुहोस्, च नम्बरको क्वेसन, च नम्बरको के छ त? च नम्बरको P square plus dot plus 4 upon P square भनेको छ। यहाँ मैले यसलाई पनि गरिदिन गएँ। यहाँ P square plus dot plus 4 upon P square भनेको छ, is equal to. अब हामीले पनि यसलाई पनि पूर्ण वर्ग बनाउने, यसलाई पनि पूर्ण वर्गका रूपमा बनाउने है। ल हेर्नुहोस्, यसलाई पनि पूर्ण वर्ग भन्नुहोस्। पीको square plus dot dot plus 4 भनेको 2को स्क्वायर अपन पी भनेको पीको स्क्वायर दिएको छ, पीको स्क्वायर गराउनुहोस्। यहाँ पनि के गर्यौँ, पहिलो पद र तेस्रो पदलाई पूर्ण वर्ग बनाउँदा is equal to. अब यहाँ के थप्नु पर्छ त? पी को स्क्वायर प्लस 2 इन्टु ए भनेको 2ab, 2a भनेको पी भयो, इन्टु बी भनेको कति भयो त? 2 अपन पी भयो, प्लस 2 अपन पीको होल स्क्वायर। हामीले के को स्वरूपमा लेख्यौँ त? A square plus 2ab plus b स्क्वायरको स्वरूपमा लेख्दा अब is equal to यो के भयो त? पी प्लस 2 अपन पीको होल स्क्वायरको भयो, होल स्क्वायर भयो है। अब हामीले यसलाई फेरि के गर्नु पर्यो? Therefore P square plus dot dot plus 4 upon P स्क्वायरलाई पूर्ण वर्ग बनाउन खाली ठाउँमा के राख्नु पर्दछ त? 2 into P into 2 upon P, यो पीले यो पीलाई काटो, is equal to 2 into 2 भनेको 4 राख्नु पर्दछ। के राख्नु पर्दछ त? 4। यति के भयो यसको एन्सर। अब 6 हाते 6 नम्बरको रहेको छ, हेर्नुहोस्। ल हेर्नुहोस्, 6 हाते 6 को रहेको छ। 225 x square minus dot dot plus 64 y square भनेको छ। यहाँ 225 x square minus dot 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 plus 64 y square भनेको छ, is equal to 225 कतिको स्क्वायर हो त? 15को स्क्वायर, यक्सको स्क्वायर स्क्वायर, अब वर्ग बनाउनु पर्यो यसलाई, माइनस, अब प्लस लेखे नि भयो, डट डट प्लस 8 भन्नु 64 भनेको कति हो त? 8 8 64, 8 वाइको स्क्वायर। यसलाई हामीले के गर्यौँ त? पहिलो पद र तेस्रो पदलाई पूर्ण वर्ग बनाउँदा, पूर्ण वर्ग बनाउँदा is equal to अब 15 यक्सको whole square plus 2 into 15 x into 8 y plus 8 वाइको होल स्क्वायर। हामीले यो के को स्वरूपमा लेख्यौँ त? A square plus 2 AB plus B स्क्वायरको स्वरूपमा लेख्दा is equal to अब यो के को स्क्वायर भयो त? 15 यक्स प्लस 8 वाइको होल स्क्वायर। देयरफोर अब हामीले यहाँ कति थप्यौँ त खाली ठाउँमा? यहाँ हेर्नुहोस्, 225 x square minus dot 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 plus 64 y square लाई पूर्ण वर्ग बनाउन खाली ठाउँमा के राख्नु पर्दछ त? 2 into 15 x into 8 y is equal to कति भयो त यहाँ? अब यहाँ कति थप्नु पर्छ त? 240 यक्स why. तपाईँले क्यालकुलेट गर्नु होला, 240 यक्स why राख्नु पर्दछ। यति के भयो त यसको एन्सर? 240 राख्नु पर्दछ। अब त्यस्तै गरेर अर्को रहेको छ ज नम्बरको, ल हेर्न सक्नुहुन्छ यहाँ ज नम्बरको के छ त? 1 प्लस डट प्लस 36 why square भनेको छ। हामीले एकलाई एकको स्क्वायर पनि गर्न सकिन्छ। Is equal to यहाँ हेर्नुहोस्, यसलाई पूर्ण वर्ग बनाउँदा प्लस डट प्लस 36 भनेको 6को स्क्वायर भयो, वाइको why square. पहिलो पद र तेस्रो पदलाई पूर्ण वर्ग बनाउँदा is equal to एकको स्क्वायर प्लस 2 इन्टु 1 भयो इन्टु 6 why भयो प्लस 6 वाइको स्क्वायर। यसलाई हामीले के को स्वरूपमा लेख्यौँ त? A square plus 2 AB plus B स्क्वायरको स्वरूपमा लेख्दा is equal to यो के भयो त? 1 प्लस 1 प्लस 6 why, 1 plus 6 वाइको होल स्क्वायर भयो। देयरफोर अब यो यसलाई पूर्ण वर्ग बनाउँदा हामीले के थप्नु पर्यो त खाली ठाउँमा? यहाँ हेर्नुहोस्, 1 प्लस डट प्लस 36 3 36 why स्क्वायरलाई पूर्ण वर्ग बनाउन खाली ठाउँमा के राख्नु पर्छ त? 2 इन्टु 1 इन्टु 6 why is equal to 2 एकान 2 भयो, अनि 6 दुना 12, 12 why राख्नु पर्दछ। यति भयो त यसको एन्सर। ल हेर्नुहोस्, अब लास्ट क्वेसन रहेको छ झ नम्बरको लास्ट क्वेसन। यहाँ P square minus dot dot plus 1 upon P square भनेको छ, is equal to अब यसलाई पूर्ण वर्ग बनाउँदाखेरि पीको whole square plus dot dot plus 1 upon pico whole square. हामीले के गर्यौँ त यसलाई? पहिलो पद र तेस्रो पदलाई पूर्ण वर्ग बनाउँदा is equal to अब यो के भयो त? पी स्क्वायर, पीको स्क्वायर भयो प्लस 2 इन्टु अब हामीले के थप्नु पर्छ त? के थप्यौँ त? टु ए, ए भनेको पी भयो, इन्टु बी भनेको वान अपन पी भयो, प्लस वान अपन पीको स्क्वायर। हामीले के को स्वरूपमा लेख्यौँ? A square plus two AB plus B स्क्वायरको स्वरूपमा लेख्दा, बी स्क्वायरको स्वरूपमा लेख्दा अब हामीले is equal to हामीले के लेख्न सक्यौँ त? पी प्लस वान अपन पीको whole square. Therefore P square minus dot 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 plus one upon P स्क्वायरलाई पूर्ण वर्ग बनाउँदा, पूर्ण वर्ग बनाउन लेख्नुहोस् न, खाली ठाउँमा के राख्नु पर्यो त? Two into P into one upon P। यो पीले यो पीलाई काटो, is equal to कति रह्यो त? टू राख्नु पर्दछ। पूर्ण वर्ग बनाउँदा के राख्नु पर्छ? टू। यत्तिकै भयो यसको एन्सर। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई म हजुरहरूलाई यति सिकाउन गएँ। म अर्को भिडियोमा फेरि तपाईँहरूलाई क्वेसन नम्बर 2 को र 3 को सिकाउने छु। पहिला 2 को गरिदिन्छु, त्यसपछि फेरि अर्को भिडियोमा मैले 3 को राखिदिने छु। आजलाई भने यति सिकाउन गएँ। हजुरहरूले धेरै माया गरिदिनु भएको छ, मेरो च्यानल पनि एकदम ग्रो भएको छ। हजुरहरूले आफ्नो साथीहरूलाई सेयर गरेर पनि धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्दै म आज तपाईँहरूलाई यति नै सिकाउन गएँ। हस् त, धन्यवाद। जय नेपाल।